हेलो, स्वागत छ तपाईँहरूलाई गफ गाफ अनफिल्टरमा। म हुँ तपाईँहरूको होस्ट सुदेश गुरुङ र आजको हाम्रो थिम चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ र एकदमै इन्ट्रेस्टिङ र because I have a guest who has very different experience in his life, त्यही भएर मैले उहाँलाई लिएर आएको छु। आजको गेस्ट हुनुहुन्छ योगेन्द्र केसीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेरो सोमा।
Thank you. सबभन्दा पहिला त नमस्कार यो कार्यक्रम हेरिरहने सबै दर्शकवृन्दमा। यो गफ गाफ अनफिल्टर्डमा मलाई चाहिँ बोलाउनु भयो सुदेश भाइ, तपाईँलाई thank you.
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि, किनभने मैले जति चिने तपाईँलाई, तपाईँको लाइफको बारेमा हल्का फुल्का इन्फर्मेसन आउँदाखेरि पनि एकदमै रङ्गिन लाइफ जस्तो लाग्यो मलाई, डिफ्रेन्ट तपाईँको एक्सपिरियन्स हेर्दाखेरि। त्यही भएर नि I really wanted you to come. अनि मैले सुवेक भाइलाई नि, तपाईँको छोरालाई नै सोधेँ कि what would you think भन्दाखेरि उसले छोराले नि "I think he will find it cool" भने होइन। अनि मैले तपाईँलाई मेसेज लेखेँ अनि फेरि thank you for coming.
ए
अनि तपाईँको एगेन मैले अघि भनेअनुसार जुन एक्सपिरियन्स छ, तपाईँ जुन फौजमा हुनुहुन्थ्यो, आर्मीमा, त्यो मैले देखेँ। अनि त्यसको बारेमा मलाई एकदम जान्नु मन लाग्यो, किनभने त्यो चाहिँ मेरो लाइफमा एकदमै टाढिएको एउटा एक्सपिरियन्सै छैन होइन, मेरो चिनेको कोही छैन जुन आर्मीमा गएको। नेपालमा नेपाल आर्मीमा हुनुहुन्थ्यो है तपाईँ?
हो, त्यतिखेर शाही नेपाली सेना भनिन्थ्यो जतिखेर मैले जागिर खाइरहेको थिएँ र जागिर अब खाँदा खाँदै नै अब त्यो चेन्ज भएर नेपाली सेना पनि भयो।
ए, कुन उमेरमा लाग्नुभयो?
19 वर्षको थिएँ। अब आर्मीमा इन्ट्रेस्ट चाहिँ कसरी भयो भने अब केटाकेटीमा प्रायः सबैलाई गनहरू चलाउने यताउति होइन इन्ट्रेस्ट हुन्छ, मलाई पनि थियो। र मेरो आर्मीमा, नेपाल आर्मीमा एक्चुअली चिनेको रिलेटिभ यताउति कोही पनि थिएन।
हजुर
मेरो बरु ब्रिटिस आर्मीमा चाहिँ हुनुहुन्थ्यो, एकजना सानो बुवा हुनुहुन्थ्यो। अनि धरानमा म जब एसएलसी पास गरेर धरानमा आइएससी पढ्न गएँ, त्यो घोप्या क्याम्प त्यतिखेर अहिले हस्पिटल छ जहाँ, त्यतिखेर चाहिँ ब्रिटिस क्याम्प थियो त्यहाँ।
हजुर
अनि त्यहीँ चाहिँ रिक्रुटिङ हुन्थ्यो एभ्री इयर। अनि अब मेरो सानो बुवा पनि त्यहीँ हुनुहुन्थ्यो। अनि सानो बुवाको घरमा जाँदाखेरि उहाँको चाहिँ हङकङमा खिचेका फोटा यताउति देखिन्थे होइन। ओहो रमाइलो, यहाँ जानुपर्ने रहेछ। अब म जहाँ डेरा बस्थेँ त्यो डेरामा को छेउछेउमा भएका यङ केटाकेटीहरूसँग गफ गर्दा पनि ओ हङकङ लाउरेको भाउ छ त भन्ने खालको कुरा है। म आदि शर्मा आइएससी चाहिँ डक्टर हुन पढेको, डक्टरको त भावै थिएन, यो त भनेपछि लाउरे पो हुनुपर्ने रहेछ जस्तो लाग्यो क्या।
हजुर।
अनि अब तपाईँलाई थाहा छैन होला, मैले चाहिँ ब्रिटिस आर्मीमा जानलाई चाहिँ एप्लाई गरेँ।
ए
अनि घोपा क्याम्पमा चाहिँ गइयो, छाती साथी नाप्ने यताउति सब भयो, भित्र बसियो। अब त्यतिखेर म एकदमै लुखुरे थिएँ है। अनि मलाई देखेर अनि यति सानो मान्छे के ब्रिटिस आर्मीमा जान्छ भन्थे। तर म चाहिँ अब तिग्रेहरू चाहिँ निस्केँ, म चाहिँ छिरेँ क्या त्यहाँ। अनि त्यहाँ चाहिँ क्लर्कलाई र अर्को रेगुलरलाई न त्यतिखेर क्लर्कमा चाहिँ दिएको थिएँ मैले अहिले। अनि क्लर्कभित्र पनि क्लर्कमा र टेक्निसियनमा भन्दा भन्दै दुइटा हुन्थ्यो।
हजुर
अनि एउटा म्याथमेटिक्स टाइपको एक्जाम लिएर छुट्याउँदो रहेछ। म आइएससी पढिरहेको मान्छे, त्यो जाँच त मैले कति एक घन्टा जतिको जाँच थियो होला, मैले 15 मिनटमा सकेर निस्केको थिएँ है। अनि म चाहिँ टेक्निसियनमा छानिएको थिएँ त्यतिखेर। तर म गइनँ जान चाहिँ, अब अनि नेपालमै अब पढेर ठुलो मान्छे हुने भन्ने यस्तो अर्कै खालको थट आयो, I don't know, गइएन।
हजुर।
अब बटम लाइन चाहिँ नेपालमै बसियो।
ए, ब्रिटिस आर्मी भनेको चाहिँ यो गोर्खा रेजिमेन्ट?
अँ, गोर्खा रेजिमेन्ट।
Okay okay.
त्यहाँभित्र चाहिँ म 12-13 दिन बसेँ होला। त्यहाँ अब त्यहीँ खुवाउँथेँ, त्यहीँको चिसो पानी फिल्टरको खाइन्थ्यो होइन। बाहिर आएर त्यो फेरि होटलमा चाहिँ आफ्नो महिनावारी भात खाँदाखेरि त त्यो भात खान मन नलागेर म भोलिपल्टै बस चढेर घर गएको थिएँ क्या।
हजुर, घर चाहिँ कहाँ तपाईँको?
त्यो दमकमा थियो त्यतिखेर, झापा दमकमा।
धापा जाउँ। ए हजुर हजुर। ए, अनि कसरी अब ब्रिटिस आर्मीमा जानुभयो, त्यति उयो गर्नुभयो, कसरी चाहिँ यता नेपाल सेनामा?
अब नेपाली सेनामा फेरि अब त्यतिखेर अलिकति चस्का त लागेको थियो नि त, इन्ट्रेस्ट त थियो।
हजुर।
अनि आइएससी पास गरेर काठमाडौँमा चाहिँ अमृत साइन्स कलेजमा चाहिँ बिएससी पढ्न थालेँ। त्यो I don't know, पढ्दा पढ्दै एकजना कर्नलको छोरा चाहिँ अब साथी हुनु पुग्यो मसँग। ऊ त जतिखेर पनि आर्मीकै मात्रै गफ गरेर उनी एक दिन के खबर ल्यायो भने भोलि चाहिँ सेकेन्ड लेफ्टिनेन्टको खुल्दैछ भनेर खबर ल्यायो उसले।
अँ
अनि त्यहाँ चाहिँ अब जाने मान्छेहरू चाहिँ थिए अरू पनि। अनि मैले पनि अब एक्लै बस्थेँ, इन्ट्रेस्ट थियो, लहे लहेमा लागेर एप्लाई गरेँ।
अब मलाई के लाग्थ्यो भने र प्रायः जसो अरूलाई पनि के लाग्थ्यो भने अब मनसुन नगरिकन हुँदैन होइन, कोही मान्छे चिनेको हुनुपर्छ भन्ने खालको कन्सेप्ट थियो। अनि म पनि 50-50मै थिएँ, हुन्छ जस्तो लागेको थिएन, पढिरहेकै थियो क्यारे, के जान्छ र होइन। त्यो हिसाबले चाहिँ अब एप्लाई गरियो र अब विभिन्न एक्जामहरू दौड्ने कुद्ने लिखित अगडम बगडम गर्दा गर्दै च्याट्ट पास भइयो।
हजुर
अनि बुवा चाहिँ मेरो डिएफओ हुनुहुन्थ्यो वन विभागमा, हेटौँडामा होसिन्थ्यो त्यतिखेर।
हजुर
अनि थाहा त थियो बुवाहरूलाई एप्लाई गरिरहेछ गरिरहेछ भन्ने, तर पासै होला अब कसैलाई भनेको छैन के पासै होला। अब त्यतिखेर आर्मीमा फेरि अलिकति कुद्ने बलियो ज्यान ठुलो भएको नै हुन्छ भन्ने थियो नि त, मेरो त थिएन त्यस्तो, तर त्यहाँ पनि भयो होइन।
हजुर हजुर
अनि छक्क पर्नु भएको छ, ए यो त त्यहाँ पो भएछ ला, अब के गर्ने अब। अनि सुपारी टार भनेको त्यहाँ हेटौँडाकै ब्यारेक छ नजिकै, त्यहाँको कर्नेललाई चाहिँ ल मेरो छोरीले पनि पास गरेछ लप्टनमा, अब के गर्ने भन्नुभएको छ।
हजुर।
अनि त्यहाँको कर साहबले चाहिँ यसले ल राम्रो भयो, अब उसको बाटो चाहिँ खुल्यो, तर छोराको पैसा रातो हुन्छ कि सेतो हुन्छ त्यही देख्नुहुन्न तपाईँले भन्नुभएको छ क्या, भन्नाले पैसा कमाउँदैनन्
ए हजुर हजुर अँ।
होइन।
ए त्यो जस्तै हामीले फिल्महरू हेर्दाखेरि पहिले सानोमा आर्मी ट्रेनिङ खतरा हुन्छ, अनि I think एउटा फिल्म लाउरे फिल्म पनि हेरेको थियौँ त्यो आर्मीहरूको, अनि त्यस्तै हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यस्तै हुन्छ त फिल्ममै देखाए जस्तो जुन आर्मी ट्रेनिङ भर्ती हुनको लागि।
फिल्ममा देखाए जस्तो भए त भइहालेको थियो नि भाइ, त्यो त रमाइलो भइगयो नि होइन।
हजुर
आर्मी ट्रेनिङ त दुःखै हुन्छ नि। अब हामी गएको 3 महिनासम्म चाहिँ हामी बाहिर निस्किन पाएनौँ होइन। एउटा ड्रिल भन्ने हुन्थ्यो, त्यो ड्रिल पास नगरिकन बाहिर निस्किन दिँदैन थिए। अब त्यो ड्रिल पास गर्न 3 महिना जति हामी चाहिँ ब्यारेकमा बस्दाखेरि अब शनिबार चाहिँ छुट्टी त हुन्थ्यो, रिल्याक्स गरेर बस्न पाइने, तर अब बाहिर जान नपाउने। अरू बेला त अब दिन आयो रात गयो पत्ता हुँदैन थियो, त्यति धेरै पेलाइ हुन्थ्यो होइन। बेलुका भएपछि र छुट्टीको बेलामा हरेक बेडमा गयो भने गफै त्यो हुन्थ्यो, ए कहिलेको पाप चाहिँ यहाँ चाहिँ नि बेसाउन आइएछ तेरिका भन्दै अब म छोड्छु यो जागिर खाँदिनँ भन्ने त आदि उदी भेटिन्थे, कसैले पनि छोडेनन्, गाह्रो थियो, No doubt.
हजुर अँ, एकदमै गाह्रो है त्यसो भए। ए त्यही। अनि यो ऱ्याङ्किङ हुन्छ नि जस्तै आर्मीमा कर्नल लुटेनेन्ट के के भन्छ, कसरी लाइक बुझ्नै गाह्रो क्या मलाई चाहिँ, कस्तो हुँदो रहेछ त्यो ऱ्याङ्क?
अब त्यो अफिसर क्याडेट भनेको चाहिँ क्याडेट is cadet होइन। क्याडेट भनेपछि अफिसर्सको लागि जो गए, सुरुमा हामीलाई चाहिँ भर्ना गर्दाखेरि अफिसर क्याडेट भनेर भर्ना गराएको थियो।
हजुर।
र त्यतिखेर चाहिँ हामीलाई तलब पनि अहिले चाहिँ दिन्छ अरे अफिसर्सकै तलब, एकचोटि सेकेन्ड लेफ्टिनेन्टमै भर्ना गरिन्छ, त्यही अनुसारको तलब दिन्छ। त्यतिखेर चाहिँ हामीलाई अफिसर क्याडेट भनेर एउटा भत्ता मात्रै दिन्थ्यो होइन। र 16 महिना करिबन 16 महिनाको ट्रेनिङ सकेपछि चाहिँ पासिङ आउट भयो। पासिङ आउट भएपछि चाहिँ त्यतिखेर पञ्चायती व्यवस्था थियो, मरिचमान सिंह चाहिँ प्रमुख अतिथि आएर हाम्रो चाहिँ काँधमा अब खुकुरी क्रस भनेको सेकेन्ड लेफ्टिनेन्टको त्यो लगाइदिनु भयो।
ए हजुर
अब आर्मीमा चाहिँ त्यो अधिकृतको लागि पहिलो खुड्किलो हो खुकुरी क्रस।
हजुर हजुर
त्यसपछि अलमोस्ट अटोमेटिकली नै लप्टन हुन्छ फुल लेफ्टिनेन्ट। लेफ्टिनेन्ट चाहिँ खुकुरी क्रसमाथि एउटा चन्द्रमा।
हजुर हजुर
अब लेफ्टिनेन्टबाट क्याप्टेन, अर्को ऱ्याङ्क चाहिँ क्याप्टेनमा तिनवटा हुन्छ, खुकुरी क्रसमाथि सूर्य चन्द्र आउँछ होइन।
हजुर
मलाई क्याप्टेनको फुले निकै मन पर्थ्यो। त्यसपछि मेजर हुन्छ, मेजर चाहिँ सेकेन्ड लेफ्टिनेन्ट, लेफ्टिनेन्ट क्याप्टेन चाहिँ अहिले पनि पहिला पनि अधिकृत थर्ड क्लास अफिसर हो, गजेटेड थर्ड क्लास अफिसर। र मेजर र लेफ्टिनेन्ट कर्नल चाहिँ गजेटेड सेकेन्ड क्लास अफिसर हो होइन, उपसचिव सर।
हजुर
अनि अब मेजरको फुली चाहिँ खुकुरी क्रसमाथि एउटा तरबार पनि हुन्थ्यो। अनि त्यसपछि एउटा चन्द्रमा थपिएपछि लेफ्टिनेन्ट कर्नल भयो, प्रमुख सेनानी। अब सेनानी, प्रमुख सेनानी, अनि फुल कर्नल चाहिँ फर्स्ट क्लास अफिसर, महासेनानी भन्छ नेपालीमा।
हजुर हजुर
फुल कर्नल भएपछि अब त्यसपछि रथी भनेको चाहिँ जेनेरलको समूहमा चाहिँ सबभन्दा सानो चाहिँ ब्रिगेडियर जेनेरल सहायक रथी, त्यसभन्दा एकमाथि उपरथी भनेको मेजर जनरल, त्यसपछि एकमाथि 3 स्टार जेनेरल। अब ब्रिगेडियर भनेको 1 star general, major general 2 star भयो उपरथी, रथी मात्रै चाहिँ 3 स्टार जेनेरल भयो लेफ्टिनेन्ट जेनेरल।
हजुर
र जेनेरल जो चाहिँ फुल जेनेरल चाहिँ 4 स्टार जेनेरल हो, महारथी भन्छ। उहाँ एकजना मात्रै हुनुहुन्छ नेपालमा, जो चाहिँ आर्मीको सेनापति हो, प्रधान सेनापति।
हजुर ऊ चाहिँ सबभन्दा टप।
या
ओके ओके।
अब पहिला राजा भएको बेलामा चाहिँ फिल्ड मार्सल भनेर 5वटा स्टार भएको पनि हुन्थ्यो, मानार्थ टाइपको, तर एक्जिक्युटिभ पावर चाहिँ नभएको क्या, एउटा मानको लागि मात्रै फिल्ड मार्सल भन्ने थियो।
हजुर हजुर।
अहिले चाहिँ छैन। अब आर्मी चिफ भनेकै 4 स्टार जेनरल एकजना मात्रै हो।
Okay okay. तपाईँ भर्ती हुँदाखेरि ए, राजा हुँदाखेरि हो कि त्यति बेलै?
हो नि। हामी त अब यस्तो युनिक जेनेरेसन पऱ्यौँ कि अब है, पञ्चायती व्यवस्था पनि देखियो, राजालाई देखियो बगैँदासँगले होइन, राजाको पनि पञ्चायती व्यवस्था देखियो भनौँ न।
हजुर
त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि राजा चाहिँ संवैधानिक राजा भए होइन, त्यो पनि देखियो। त्यसपछि अनि हामीले हेर्दा हेर्दै आँखै अगाडि राजा पनि फालिए। त्यसपछि अर्को व्यवस्था आयो, त्यो पनि देखिरहेको छौँ।
हजुर
अनि पोलिटिकल हिसाबले चाहिँ एउटा हामी त्यो जेनेरेसन भयौँ कि जसले चाहिँ यी सबै अनुभव गर्न पायौँ। यो चाहिँ एउटा हामी चाहिँ इतिहासको युनिक कालखण्डमा जन्मिएछौँ भन्ने लाग्यो। पोलिटिकली त्यो भयो। अनि सोसल्ली पनि हामी एउटा युनिक जेनेरेसन हो क्या। कसरी भन्नुहुन्छ भने म दमकमा चाहिँ एसएलसी दिएको मैले दमकबाट।
हजुर
त्यतिखेर बगैँदा मैले लालटिन बालेर पढे हो एसएलसी दिँदाखेरि होइन, लाइन थिएन, बत्ती थिएन।
हजुर
त्यहाँ नेताहरू आएर भाषण गर्दाखेरि हामी दमकमा बिजुली ल्याउँछौँ भन्थे होइन।
हजुर
त्यसपछि अब त्यो बिजुलीको कुरा गर्नु छ भने त टेलिफोन त कुरै भएन हुने, टेलिफोन आएर देखेको धरानमा आइसी पढ्दाखेरि होइन।
हजुर।
त्यो अनि त्यतिखेरको कस्तो थियो टेलिफोन पनि भने त्यो फोन उठाएपछि एकैचोटि अपरेटरमा पुग्थ्यो कि आफूले घुमाउनु सुमाउनु के गर्नु पर्दैन थियो।
अँ
अनि आफूलाई थाहा हुनु पऱ्यो कि कसलाई गर्नुपर्ने छ, कति त नामै भनेर पत्ता लगाउँथे अरे फलानालाई भनेपछि हालिदिइहाल्थ्यो त्यहाँ होइन।
अँ।
नभए यति नम्बर भनेपछि उनीहरूले उति स्विच बोर्डले जोड्ने क्या अपरेटरले।
ए अँ, सिडिएमए के भन्थ्यो नि त्यो फोन?
अँ ए यत्रो ठुलो हुन्थ्यो नर्मल फोनै, तर वायरलेस क्या, टाढा भेट्थ्यो त्यसले।
अँ, यो त। हजुर हजुर। अँ,
त्यो ल्याउँदाखेरि पनि चमत्कार लागेको थियो, वाह हो यो त लिएर डाँडाको टुप्पामा गयो भने पनि कुरा गर्न सकिन्छ होइन। त्यसपछि अब हुँदा हुँदा आफूले हेर्दा हेर्दै मोबाइल फोन छ्यापछ्याप्ती भए।
स्मार्टफोन। यत्रो यो दौरानमा तपाईँले अब स्टिल फलो गर्नुहुन्छ र नेपाल आर्मीमा केही चेन्जहरू भएको छ अहिले यत्रो वर्षभित्रमा?
ए भयो नि, ए धेरै चेन्जहरू भयो। सबभन्दा पहिला चेन्ज त के भयो भने मेरा साथीभाइको काममा फुल्ली चेन्ज भयो है।
हजुर।
अहिले पनि मेरा 5-7 जना साथीहरू बाँकी छन्, उनीहरू चाहिँ अहिले मेजर जनरल छन्। धेरै अब मैले अघि हायरकीमा भन्दाखेरि आर्मी चिफभन्दा 2 स्टेप तल।
ए हजुर।
अनि अब चेन्जको कुरा गर्दाखेरि पहिला हामी हुँदाखेरि इन्फेन्ट्रीमा नर्मल आर्मीमा महिलाहरू थिएनन्, अहिले महिलाहरू छन् है।
उम्,
कामको तौर तरिकामा र नफरीमा भन्नाले सङ्ख्यामा पनि नेपाल आर्मी धेरै ठुलो भएको छ र क्वालिटीमा पनि।
उम्,
क्वालिटीमा चाहिँ किन मेरो विचारमा राम्रो भयो अहिले भने जब यो माओवादीको द्वन्द्वको काल आयो त्यतिखेर आर्मी निकै प्रोफेसनल भयो क्या।
हजुर। उम्,
पहिला चाहिँ एउटा आर्मीले ट्रेनिङ मात्रै गर्ने, विकास निर्माणको काम गर्ने र आरक्षीहरू, वन जङ्गल आरक्षीहरूको सिक्युरिटी गर्ने गरेर मात्रै गरिरहेको थियो। आर्मीको जुन मेन काम चाहिँ गरेको थिएन र शान्ति सेनामा गइरहेको थियो।
हजुर।
अब शान्ति सेनाबाट जति सिक्यो त्यति मात्रै भइरहेको बेलामा त्यो माओवादी द्वन्द्वकालमा चाहिँ के भने पुरै आर्मी मोबिलाइज भयो। त्यतिखेर चाहिँ अब प्रोफेसनल भयो क्या आर्मी।
उम्,
अनि सङ्ख्या पनि बढेर 40-45 हजारबाट झन्डै 1 लाखै पुग्यो। अब क्वालिटीका इक्विपमेन्टहरू आए, हतियार आए, धेरै ठाउँमा गयो।
हजुर।
त्यसले गर्दाखेरि हामीले देखेको भन्दा अहिलेको आर्मी चाहिँ ठुलो पनि छ, राम्रो पनि छ।
उम्,
माओवादी द्वन्द्व भयो। जनआन्दोलन चाहिँ त्यही 2046 सालतिर राजाको जुन प्रत्यक्ष शासन थियो नि, हो त्योलाई फ्याल्नको र बहुदलीय व्यवस्था ल्याउनलाई चाहिँ गरेकोलाई चाहिँ प्रायः जनआन्दोलन भन्ने गरिन्छ होइन।
हजुर हजुर।
अब यो माओवादीको त अब सशस्त्र आन्दोलन।
त्यति बेला पनि तपाईँ पोस्टिङमा हुनुहुन्थ्यो?
म आर्मीमै थिएँ। म एक्चुली त्यो जुन आर्मीमा चाहिँ जब स्टार्ट भयो नि माओवादीको जनयुद्ध, त्यतिखेर आर्मीलाई चाहिँ उनीहरूले सुरु गरेको भनेको त्यो दाङको ब्यारेकमा हानेर हो।
हजुर। उम्,
त्यतिखेर त्यो दाङको ब्यारेक चाहिँ जुन ब्रिगेडको अन्तर्गत थियो, म त्यो ब्रिगेडमा अपरेसन अफिसर थिएँ म। र हामी त्यो माओवादीले त्यो हानेको त्यही दिन चाहिँ हेलिकप्टर चढेर आइपुगेको थियौँ त्यहाँ दाङको ब्यारेकमा। र त्यहीँ बसेर म त्यहीँबाट चाहिँ अनि सशस्त्र प्रहरी बलमा चाहिँ म मेरो सरुवा चाहिँ अलरेडी भइसकेको थियो, म त्यहीँबाट चाहिँ उता ट्रान्सफर भएँ।
हजुर।
त्यो ब्यारेकमा जस बसेको छु म।
ए, कस्तो थियो त त्यति बेला? हामीले रेडियोमा सुन्दा चाहिँ अब आर्मी माओवादीको वारै जस्तो हुन्थ्यो, लाइक तपाईँको अनुभवमा चाहिँ कस्तो थियो त त्यति बेला माहौल?
माहौल त त्यही हो, माहौल त अब लडाइँकै माहौल थियो होइन। यो चाहिँ इन्सर्जेन्सी हो, कुनै रेगुलर कन्फ्लिक्ट त होइन, इन्सर्जेन्सी कन्फ्लिक्ट हो।
हजुर।
यसमा चाहिँ अब जहिले पनि विद्रोहीलाई चाहिँ फाइदा हुन्छ क्या, किनभने विद्रोही चाहिँ उनीहरूको युनिफर्म हुँदैन, उनीहरूको चाहिँ अरू जनमानसमा छरिएर बसेका, उनीहरू जस्तै भएर बसेका हुन्छन्। अब आर्मीकोले त अब त्यस्तो गर्नु मिलेन, पुलिसले त त्यस्तो गर्नु मिलेन, उनीहरूलाई त परेबाट चिन्ने भए उनीहरू आफ्नो ठाउँ कहाँ ब्यारेक सबै थाहा हुन्छ, तर अब विद्रोहीको त केही थाहा हुँदैन। त्यो भएर लडाइँ भन्दाखेरि पनि कन्फ्लिक्ट थियो, त्यो चाहिँ इन्टरनल कन्फ्लिक्ट होइन। अनि यसमा चाहिँ त्यही कारणले गर्दाखेरि जहिले पनि विद्रोहीलाई भन्दा अब माओवादीलाई भन्दा सुरक्षा फौजलाई चाहिँ डिसएडभान्टेज थियो क्या। अब कोही हामी बाहिरतिर आफ्नो ड्युटी बाहेक हिँड्नु पर्दाखेरि पनि थ्रेट फिल गरिन्थ्यो, अनि हामीलाई मात्रै नभएर परिवारलाई पनि थ्रेट गर्ने चलन थियो त्यतिखेर।
हजुर हजुर।
अब ठ्याक्कै नगरे पनि सबैजनाले त्यो फिल चाहिँ गर्थे, थ्रेट फिल गर्थे क्या।
हजुर हजुर। ए, तपाईँले यस्तो कोही आफ्नो टिममा कोही गुमाउनु भयो त्यो समयमा?
अब मेरो साथीहरू त मरे नि, धेरै मरे। अब म सशस्त्रमा गइसकेपछि पनि अब तिहारको बेलामा अब मेरो वाइफ, छोरी, छोरा सुयोग चाहिँ 1 वर्षको थियो त्यतिखेर, पोखरामा थियौँ हामी।
हजुर
अब टिका लाउनलाई ठिक्क परिरहेको बेलामा हाम्रै ब्रिगेड अन्तर्गत मेरै ब्याचको साथी सूर्य श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एम्बुसमा परेर वीरगति प्राप्त हुनुभयो।
हजुर।
अब त्यस्तै मेरै अब ब्याचको साथीहरू धेरै वीरगति प्राप्त हुनुभयो होइन। अनि अब बेलै त्यस्तो थियो, दुइटै पक्ष देशकै लागि काम गरिरहेको थिएँ।
हजुर
यहाँ चाहिँ विडम्बना चाहिँ त्यो छ क्या, दुइटै अब सुरक्षा फौज पनि देशकै लागि लडिरहेको थियो, अब अर्को विद्रोही पक्ष पनि देशै बनाउन लडिरहेको थियो, अब दुइटै मरिरहेको थिए।
हजुर।
अब पछि साम्य भएपछि त फेरि एकै ठाउँमा उभिए, त्यो माओवादीको फौज पनि शाही नेपाली सेनामा गाभियो।
हजुर हजुर
त्यतिखेरका अब विद्रोही नेताहरू अब प्रधानमन्त्री भए, अहिले पनि अब राष्ट्रिय राजनीतिमा चाहिँ टप नेताहरू छन्।
हजुर।
अब त्यही हो, त्यतिखेर जसले वीरगति प्राप्त गरे गराए गरे भए।
नेपाल आर्मीको पोस्टिङ हुन्थ्यो अरू अरू देशतिर?
अरू अरू देशमा पोस्टिङ त होइन, तर शान्ति सेना चाहिँ जान्थे। जस्तो अब युएन मिसनमा चाहिँ आर्मीको निकै ठुलो योगदान छ नेपाल आर्मीको।
युएन। हजुर
अनि पाँचखालमा चाहिँ शान्ति सेना जानेहरूलाई ट्रेनिङ गराइन्थ्यो, काठमाडौँबाट चाहिँ 1 घन्टा जति लाग्छ पाँचखाल पुग्नलाई।
हजुर।
त्यहाँनिर ट्रेनिङ गऱ्यो अनि शान्ति सेना गयो। रोटेसन चाहिँ 6 महिनाको हो। म सुरुको चोटि चाहिँ जाँदाखेरि 6 महिनाको रोटेसन थियो। युएसलाई बिहा गएको थिएँ म 94तिर
ए, युएस या शान्त युएनबाट जानु।
युएनमा।
ओके।
अनि म सेकेन्ड टाइम जाँदाखेरि चाहिँ म सशस्त्र प्रहरी बलबाट गएको थिएँ, कोसोभो गएको थिएँ। त्यो चाहिँ 1 वर्षको थियो। त्यो चाहिँ अब युनाइटेड नेसन्स सिभिलियन पुलिस फोर्सको रूपमा गयो।
एकदम फेसिनेटेड भनेको चाहिँ त्यो गोर्खा रेजिमेन्ट भन्छ नि, अब डिफ्रेन्ट इन्डियामा पनि रहेछ, युकेमा पनि, अनि यता नेपाल आर्मी, फेरि अब नेपालबाट रिक्रुटमेन्ट हुन्छ। लाइक वाट्स the difference अब गोर्खा रेजिमेन्ट फेरि यता नेपालको नै आफ्नै आर्मी छ।
ए त्यो त डिफ्रेन्स त छ, किनभने ओनरसिपमै डिफ्रेन्स छ नि त। नेपाल आर्मी चाहिँ नेपालको भयो होइन, अब गोर्खा आर्मी चाहिँ अब निकै पहिला ब्रिटिसहरूले नेपालसँग ट्रिटी गरेर सर्टेन गोर्खा रेजिमेन्टहरू राख्न पाउने गराएको थियो।
हजुर
त्यो अनि अब गोर्खा रेजिमेन्ट भर्ती गर्न त नेपाली आउनु पऱ्यो, त्यो पनि ट्रिटीमा थियो।
हजुर।
अनि जब नेपाल के अरे ब्रिटिसहरू इन्डियाबाट हटे, उनीहरूले पनि त्यही ट्रिटी गरेर सर्टेन रेजिमेन्ट इन्डियामै छोड्ने, सर्टेन इङ्ल्यान्ड लिएर जाने भयो क्या।
ओ
त्यो भएर अनि भागभन्डा लाग्यो र ब्रिटिस गोर्खा र इन्डियन गोर्खा भए। तर मलाई लाग्छ कि नेपाल मात्रै एउटा यस्तो देश हो जसबाट चाहिँ फरेन आर्मीमा होइन, लिगल्ली रेगुलर आर्मीमा चाहिँ भर्ना हुन्छ, जस्तो इन्डियाको आर्मीमा पनि ब्रिटिस आर्मीमा पनि, अन्त कहीँ हुँदैन।
हजुर
यहीँ एउटा जागिर दिनु पऱ्यो भने यहाँको नागरिकता हुनुपर्छ होइन। अमेरिकामा छेउमा गयो भने त्यही हो, नागरिकता नभइकन ढिङ्गी नै दिँदैनन्, कहाँ आर्मीमा जान पाइन्छ भने पाइँदैन नि।
हजुर। That's interesting. I think त्यो युनिक होला, किनभने अरू देशको नागरिक चाहिँ अब अर्को देशको आर्मीमा रिक्रुट गर्नु लगिरहेछ। I think Nepal is very unique.
yeah A Unique हो त्यो चाहिँ।
हजुर हजुर। त्यस पछाडि तपाईँ क्यानाडा आउनुभयो, अनि क्यानाडामा आएर तपाईँ अटवा सहरमा अटवा पुलिस सर्भिसमा नि काम गर्नुभयो होइन? मेरो पनि दुईजना साथीहरू थियो जसले चाहिँ पुलिस फाउन्डेसन कलेजमा पढे, तर उनीहरूले कन्टिन्यू गरेन।
ओके ओके।
अनि I don't know anybody मेरो लाइफमा जो चाहिँ पुलिसमा छ है। अनि I am very interested in that area as well. कसरी नेपाल फर्स्ट त कसरी छोड्नुभयो नेपालमा, त्यो किन छोड्नुभयो, अनि यहाँ आएर कसरी सुरु गर्नुभयो पुलिसमा?
ए अब त्यो पनि एउटा फेट भन्नु पऱ्यो है। म सशस्त्र प्रहरी बलमा गएपछि म चाहिँ आर्मीमा मेजर थिएँ।
हजुर
हामीलाई चाहिँ अब एक ऱ्याङ्क प्रमोसन दिएर लगायो। म त्यतिखेर नयाँ मेजर थिएँ। अब लेफ्टिनेन्ट कर्नल हुनलाई धेरै वर्ष लाग्थ्यो र अब I don't know चेन्जको पनि उ थियो होला मनमा क्या, चेन्ज हुनलाई इच्छा हुन्छ नि मान्छेलाई।
हजुर
त्यहीँबाट म मिसनमा चाहिँ शान्ति सेना आएँ कोसोभो।
हजुर।
अनि कोसोभो आएपछि चाहिँ म त्यहाँको कन्टिन्जेन्ट कमान्डर थिएँ। मेरो ऱ्याङ्कले गर्दाखेरि एसपीभन्दा तल थिएँ अरू सबै, म मात्रै थिएँ एसपी। त्यही भएर म चाहिँ कन्टिन्जेन्ट कमान्डर भएँ। अनि सिभिलियन पुलिसबाट चाहिँ जो मभन्दा अगाडि थियो कन्टिन्जेन्ट कमान्डर, उहाँले चाहिँ क्यानाडामा एप्लाई गर्नुभएको रहेछ क्या त्यो पिआर। अनि म त्यो कन्टिन्जेन्ट कमान्डरको फोल्डरमा चाहिँ त्यसको डकुमेन्टहरू देखेपछि मलाई पनि क्युरियोसिटी भएर यसो हेर्न थालेँ।
ए हजुर।
त्यही सिलसिलामा चाहिँ त्यहाँ सिभिलियनहरू कोसोभोका नेपालीहरू अरू पनि थिए, उनीहरूसँग चिनजान भयो, आउजाउ भयो। उनीहरू चाहिँ सिभिलियन काम गरेर बस्नु भएको थियो उहाँहरू, र प्रायः जसो सबै क्यानाडाको पिआर हुनुहुन्थ्यो। अनि ए यो त जानै पर्ने ठाउँ पो रहेछ। अनि अन टप अफ that मेरो एकजना आन्टी राधा बस्नेत, उहाँ चाहिँ धेरै पहिलादेखि यहीँ हुनुहुन्थ्यो, मलाई थाहा थियो त्यो कुरा।
हजुर
अनि ओ यो क्यानाडामा त म पनि एप्लाई, फेरि ओभियसली नेपालमा सिचुएसन त राम्रो थिएन नि त, अब द्वन्द्व भइरहेको थियो, आफूलाई मात्रै नभएर फ्यामिलीलाई पनि थ्रेट हुन्थ्यो।
हजुर हजुर।
अनि अब सिचुएसन पनि नराम्रो, अनि अब सबै कुरा मिल्दै गएको भएर हो कि के हो, अब त्यो फेटले तान्दै ल्यायो क्या। मैले एप्लाई गरेँ। अब नर्मल्ली नेपाल इन्डियाबाट एप्लाई गर्दाखेरि जुन कुरा चाहिँ 6-7 वर्ष लाग्थ्यो, त्यो चाहिँ 6-7 महिनामा भयो मैले त्यहाँबाट एप्लाई गरेको भएर। अनि म जानु पनि परेन इन्टरभ्यू दिनलाई। मैले एप्लाई गरेपछि मलाई चाहिँ पासपोर्ट मगाएर भिसा दिए। त्यसपछि लाला बाला टिपेर म, मेरो वाइफ प्रभा अनि सुयोग त कति 2.5 वर्षको थियो, सुप्रिया, सबैजना चाहिँ यही अटवा एयरपोर्टमा चाहिँ आइयो। किन भन्दा राधा आन्टी यहीँ हुनुहुन्थ्यो।
ए हजुर हजुर
अनि मेरो पनि छन् सिद्धिजङ कार्की, उनीहरू लिन गएको थिए मलाई एयरपोर्टमा।
हजुर।
अनि अब त्यहाँ अटवा पुलिसमा गएको एकमात्र कारण चाहिँ मेरो ब्याकग्राउन्डले गर्दा।
ब्याकग्राउन्डले हजुर
अब के गर्ने भन्दाखेरि अब आउने बित्तिकै त्यतिखेर I don't know, त्यतिखेर जबहरू त्यस्तो अहिलेको जस्तो धेरै थिएन क्या। अनि आउने बित्तिकै मैले त्यही पुलिसको एउटा 3-4 महिनाको चाहिँ एनह्यान्स्ड ल्याङ्ग्वेज जस्तो एउटा ट्रेनिङ पनि लिएँ।
हजुर
अनि यसैमा फोकस गरेँ क्या मैले।
हजुर।
अनि भयो पनि
ए यहाँ पनि आएर तपाईँले पुलिसको लागि नै इक्जाम ट्रेनिङ गर्नु पऱ्यो कि?
पऱ्यो नि त पऱ्यो।
हजुर
यहाँको अब नर्मल मान्छेले पुलिसमा भर्ना हुनलाई जे जे स्टेप गर्नुपर्छ त्यो सबै स्टेपबाट म चाहिँ पार भएँ। र अनि ट्रेनिङ चाहिँ एल्मर भन्ने ठाउँ छ यहाँ टोरन्टोदेखि तल, त्यहाँ चाहिँ अन्टेरियोको पुलिस स्कुल छ, अन्टेरियो पुलिस कलेज भन्ने हो।
हजुर हजुर। ए
त्यो अन्टेरियो पुलिस कलेजमा चाहिँ 4 महिना जति ट्रेनिङ भयो। अनि त्यहाँबाट पनि पासिङ आउट भयो। यो चाहिँ अब यहाँको पुलिसिङ चाहिँ के छ भने 3वटा लेभलको गभर्मेन्ट जस्तै छ, पुलिसिङ पनि त्यही छ क्या।
हजुर।
यो म्युनिसिपल लेभलमा चाहिँ अटवा पुलिस भयो, अनि प्रोभिन्सियलमा अन्टेरियो प्रोभिन्सियल पुलिस OPP, र फेडरलमा हाम्रो RCMP भइहाल्यो होइन।
RCMP हजुर
अब म चाहिँ अटवा पुलिसमा गएको थिएँ, तर यहाँ क्यानाडामा चाहिँ त्यो पुलिसको ट्रेनिङको स्ट्यान्डर्ड मेन्टेन गर्नलाई चाहिँ अलिक बढी नै ओभरसाइट छ सबैलाई चाहिँ एउटा स्ट्यान्डर्डमा ल्याउनको लागि।
ए हजुर।
त्यही हिसाबले चाहिँ अब अन्टारियोभरिको पुलिसलाई चाहिँ एउटै कलेजमा चाहिँ ट्रेनिङ गराउँछ र पछि एडभान्स ट्रेनिङहरू पनि त्यो अनुसारले हुन्छ। जे होस् एकरूपता छ भनौँ।
हजुर हजुर। के डिफ्रेन्स पाउनुभयो तपाईँले अब नेपालमा त्यत्रो वर्ष आर्मी गर्नुभयो, यहाँ आएर पुलिस सिमिलर फिल्डमा आउनुभयो, तर के डिफ्रेन्स पाउनुभयो?
प्रहरी जवान, हवलदार, असै सही जसले जे जे गर्थे नि त्यहाँ ती सबै कट भएर एकचोटि इन्सपेक्टरदेखि मात्रै रहेछ क्या यहाँ। यहाँको जुन पुलिस अफिसर भनिन्छ नि त्यो चाहिँ त्यो अधिकार प्राप्त, उसले चाहिँ कुनै मान्छेलाई समात्ने, उसलाई चाहिँ चार्ज लाउने, उसको मुद्दा लेख्ने, रिपोर्ट लेख्ने, त्यो पेस गर्ने र अदालतमा चाहिँ मुद्दा चल्यो भने ऊ पनि गएर बयान दिने, त्यो सबै चाहिँ जो चाहिँ नेपालतिर इन्डियातिर अधिकृतदेखि सुरु हुन्छ त्यो चाहिँ यसले गर्छ क्या।
ओ हजुर। ओ
अनि अब भनेपछि त्यहाँदेखि मुनिको ऱ्याङ्कै रहन्छ भनौँ एक हिसाबले।
हजुर हजुर हजुर।
त्यही भएर यहाँ त्यही ऱ्याङ्कमा मात्रै भर्ना हुन्छ क्या। नेपालमा के हुन्छ, जवानमा भर्ना हुन्छ, असैमा भर्ना हुन्छ, इन्सपेक्टरमा भर्ना हुन्छ, यहाँ त्यही एउटा पुलिस कन्स्टेबलमा मात्रै भर्ना हुन्छ।
ओ डाइरेक्ट त्यहाँको।
त्यो चिफ हुने मान्छे पनि त्यहीँबाट गएको हुन्छ।
ओके ओके।
अनि अब ट्रेनिङ स्ट्यान्डर्ड, अब साधन स्रोत को अब के कुरा गर्नु, अब नेपाली पैसा र क्यानाडियन पैसाको भ्यालुको कुरा गरे जस्तै हो होइन।
हजुर।
अब धेरै अब के भन्छ कम्पेयर गर्न पनि हुँदैन।
हुँदैन, धेरै एडभान्स हुँदैछ।
या धेरै
कति वर्ष थियो तपाईँको पोस्टिङ अटवा पुलिस सर्भिसमा?
मैले अब त्यस्तो धेरै चाहिँ खाइनँ अटवा पुलिसमा चाहिँ है। अब कहिले 2006-7 को कुरा हो यार, धेरै वर्ष पनि भइसक्यो।
हजुर। सिबिएसए जुन केनेडियन बोर्डर सर्भिस एजेन्सीमा पनि तपाईँले काम गर्नुभयो, त्यहाँ चाहिँ कसरी ल्यान्ड अप हुनुभयो?
हो, त्यो पनि त्यही हो। अब त्यो सिबिएसई पनि वान अफ the agency नै हो, वान अफ the department हो होइन।
हजुर
अब त्यतिखेरसम्म चाहिँ अब मलाई पनि फेरि केही चेन्ज चाहिसकेको रहेछ कि यो I don't know.
हजुर हजुर
अब म आफू इमिग्रेट भएर आएको भएर होला, मलाई इमिग्रेसनमा अलिक रुचि थियो होइन।
हजुर।
म चाहिँ इमिग्रेसन कन्सल्टेन्ट पनि हुने हो कि भनेर पनि मैले एकचोटि ट्राई गराएको थिएँ। सायद त्यही मेन्टालिटीले होला त्यो सिबिएसईमा एप्लाई गरेको, अब भयो अनि यसो ट्रेनिङ स्ट्रेनिङ गऱ्यो, अनि अब अलरेडी म गभर्मेन्ट नै थिएँ, गइयो क्या।
हजुर
अब त्यो पनि एउटा एक्सपिरियन्सै भयो होइन, मलाई होस् फाइदा नै भयो, आफ्नो रहर पुऱ्याइयो।
हजुर हजुर। अँ हजुर
र अहिले चाहिँ म public service and procurement Canada भन्ने डिपार्टमेन्टमा छु।
हजुर।
अनि त्यसको चाहिँ म डिफेन्स प्रोक्युरमेन्टमा छु। भन्नाले डिफेन्समा चाहिँ किन्नुपर्ने कुराहरू किन्छ यो मेरो डिपार्टमेन्टले, मेरो यो अहिलेको जुन शाखा छ त्यसले।
ए हजुर हजुर
र इन अ वे अहिले पनि अब डिफेन्ससँग आबद्ध नै छु भन्नु पऱ्यो।
हजुर हजुर। सो केनेडियन डिफेन्समा। हजुर। ए एउटा कुरा यो सिबिएसको एसएको बारेमा, जस्तै म अब हामी युएस जाँदाखेरि, युएस जाँदा भयो कि आउँदा भयो, मोस्टली कारबाट जाँदा धेरै ट्रबल हुन्छ कि अब फ्यामिली लाँदा फ्रुट्स लगिदिने होइन, अनि स्मगलिङ, अनि अफ्टन टाइम लाइक पक्रेर भित्र लाने क्या, भित्र लाने, फिङ्गर प्रिन्ट भन्यो, अनि समहाउ जति कन्फिडेन्ट भयो नि त्यहाँ गएर पासपोर्ट दिइसक्दा नर्भस बनाइदिइहाल्ने, the way they ask the question होइन।
र
यस्तो कुनै टिप्सहरू ट्रिक्सहरू तपाईँहरूलाई सिकाउँछ कि जसरी like you get the information, कसैले अब केही स्मगलिङ गर्दैछ कि छैन कसरी थाहा हुन्छ तपाईँहरूलाई, वाट्स the training?
Training त अब त्यही हो, अब हल्का साइकोलोजी पनि ह्युमन साइकोलोजी हो होइन, अब बडी ल्याङ्ग्वेज हो।
हजुर।
ह्युमन साइकोलोजी चाहिँ बडीमा आउँछ क्या गफ गर्दाखेरि। अब कोही मान्छेले चाहिँ केही कुरा लुकाइरहेछ भने हल्का कुरा गऱ्यो भने समथिङ is रङ है भन्ने चाहिँ फिल हुन्छ। अनि फेरि एउटा कुरा के हो भने जो अफिसर त्यहाँ बसेको छ, युएसतिर होस् कि क्यानाडातिर होस्, उसले त तिमी हामी जस्तो मान्छे त दिनमा कति देखा होला, जस्ट इमेजिन होइन, हरेक रङका हरेक उमेरका इनोसेन्ट मान्छे, नो इनोसेन्ट मान्छे, सेमी इनोसेन्ट मान्छे, पुरै गिल्टी मान्छे होइन, उसले त त्यस्ता कतिसँग गफ गरे हुन्छ, कतिसँग क्वेसन एन्सर गरे हुन्छ, उसलाई थाहा हुन्छ क्या।
हजुर। धेरै। हजुर।
अनि अब उसले एकछिन कुरा गरेपछि उसको चाहिँ भ्याउ पाउँछ, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ कम्प्युटर सिस्टमले पनि भन्छ यो मान्छेलाई तिमीले पासपोर्ट दिइसकेपछि अथवा त्यो कार्ड दिएर भनेपछि कम्प्युटरमा आउँछ क्या, यसलाई चाहिँ लैजा भनेर, उसको केही हात हुँदैन त्यतिखेर चाहिँ।
ए ए हजुर।
ऱ्यान्डम सेलेक्सन, त्यो एक्चुअली ऱ्यान्डमै हो त्यो चाहिँ।
हजुर।
सर्टेन क्वेसनहरू चाहिँ के छ भने गर्नै पर्ने हुन्छ। नम्बर 1 2 3 4 5 चाहिँ त कहाँबाट आइस, त कति दिन बाहिर बसिस्, तैँले के के ल्याएको छ, अनि के के ल्याएको छ पनि होइन, स्पेसिफिकली तैँले चाहिँ हात हतियार ल्याएको छ कि छैन, तैँले फलफुल अथवा कुनै एग्रिकल्चरको सामान ल्याएको छ कि छैन, हो त्यस्ता कुराहरू चाहिँ कति भ्यालुको सामान ल्याएको छ, त्यो क्वेसनहरू स्पेसिफिकली गर्नुपर्छ भनेर लेखेकै छ क्या।
मैले त्यो जस्तै सामानहरू ल्याउँदा मैले बुझेँ, अब ट्याक्स तिर्नु पऱ्यो अनि स्मगलिङहरूको चेक गर्छ। मैले नबुझेको कुरा चाहिँ प्लान्ट्स, फ्रुट्स र प्लान्ट्समा त्यसको वाट्स the reason behind, त्यसमा चाहिँ एकदम स्ट्रिक्ट हुन्छ।
ए त्यो चाहिँ यसको लागि हो, के अरे जो चिजहरू जुन जुन प्लान्ट अथवा एग्रिकल्चर प्रडक्टहरू चाहिँ फलफुलहरू, तरकारीहरू र फ्लोरा एन्ड फाउना भन्छ नि, जङ्गली कुराहरू पनि, तिनीहरू चाहिँ क्यानाडामा हुँदैनन्। अब त्यो चाहिँ बाहिरबाट एउटा कुनै चिज आएर त्यसले एउटा कुनै रोग ल्यायो भने त्यो चाहिँ एउटा इन्भेसिभ चिज भयो क्या। त्यसको चाहिँ नेचुरल्ली प्रतिकार गर्ने क्षमता चाहिँ यहाँको नेचुरल चिजहरूमा हुँदैन, किनभने त्यो चाहिँ इन्भेसिभ भयो, बाहिरबाट आएको, त्यसले चाहिँ ठुलो अनि क्षति निम्ति आउँछ। अब त्यो रोग लाग्यो भने नेचुरल्ली प्रतिकार गर्ने अरूको हुँदैन क्षमता यहाँको चिजहरूको, नेचुरल चिजहरूको। त्यही भएको भएर त्यस्ता कुराहरूलाई चाहिँ कडी कडाउ गरेको चाहिँ त्यो हो, त्यो ल्याएर मिक्स माक्स नहोस्, यहीँको नेचुरल कुराहरू नेचुरलै रहन् होइन।
ए भनेर चाहिँ
अब एकचोटि टोरन्टो एरियामा चाहिँ त्यो रुखमा लाग्ने के जापानिज के किरा चाहिँ त्यसरी नै कताबाट आइपुगेको थियो अरे। ए अब यहाँ अब त्यो लागेपछि त्यसलाई त्यो किरालाई चाहिँ नेचुरल्ली खत्तम गर्ने अब केही पनि थिएन क्या।
होइन, ओके।
अब चरा सरा अब के अर्को ठुलो किरा भनौँ न, त्यस्तो केही थिएन, त्यसले चाहिँ धुस्नो पारिदियो।
ए त्यसकै लागि प्रिभेन्सनको लागि।
प्रिभेन्सनको लागि नै हो।
ए त्यही भएर होला हामी जस्तै अब फ्यामिली मेम्बर लाँदा युजली युएसबाट आउँदा फर्सी के के हालिदिन्छ होइन, यो लानु भनेर दिन्छ गिफ्ट भनेर, अब मिल्दैन भन्नुपर्छ, किन मिल्दैन त्यो एक्सप्लेन गर्नै आउँदैन हो। कोही कोही बेला यो मिल्ने, कोही कोही बेला निगुरो नमिल्ने, अर्को साग नमिल्ने जस्तो हुन्छ नि।
हो।
त्यही भएर नि रिजन त हुन्छ नि उनीहरू मेन प्रिभेन्टिभ रहेछ। यस्तो कुनै छ जसले तपाईँलाई लाइक your surprise त्यो स्मग्लिङ गर्दै थियो त्यो कुरा चाहिँ जुन तपाईँको एक्सपिरियन्समा?
ए त्यो त्यस्तो कुराहरूबाट त टोरन्टो एयरपोर्टमा त धेरै हुन्थे। हो, टोरन्टो एयरपोर्टमा त त्यो सुटकेसहरू खोल्दाखेरि सुटकेसबाट चाहिँ ती सानसाना ती सेता किराहरू निस्किन्थ्यो क्या, मासु ल्याएका हुन्थे मान्छेहरूले कुहेर हो त्यस्ता।
हजुर
अब कतिले चाहिँ अब प्लान्टै प्याक गरेर लिएर आउने यहाँ रोप्नलाई, जब कि पाइँदैन त्यो होइन, त्यस्ता हुन्थे होइन।
हजुर
अब ल्याएर अनि ए केही थाहा नपाए जस्तो गरिदिने, अब थाहा त हुन्छ मान्छेहरूलाई ल्याउनु हुँदैन भनेर, त्यही पनि अब they don't care क्या।
हजुर हजुर हजुर। तपाईँको हेर्दा लाइक यो अफन ट्राभलिङ तपाईँ है कुन कुन देशमा कहाँ कहाँ चाहिँ घुम्नुभयो अहिलेसम्म?
अब ट्राभल चाहिँ मलाई मनपर्छ होइन, ट्राभल मनपर्छ, ड्राइभिङ पनि मनपर्छ।
हजुर
म ड्राइभ गरेर म जताततै जानलाई रेडी हुन्छु।
हजुर
अब क्रुज जाँदाखेरि एक दुईवटा यो करेबियन कन्ट्रीहरूतिर गइयो, बाहामासहरूतिर गइयो, ब्रिटिस भर्जिन आइल्यान्ड साइल्यान्ड होइन। अब युएस त छिमेकी भइहाल्यो, युएसतिर गइयो।
हजुर।
एटलान्टामा मेरो अब कजनहरू पनि छन्, उहाँ त्यहाँ पनि, त्यहाँ त ड्राइभ गरेरै गएको थिएँ म यहाँबाट।
ए हजुर।
अनि वासिङटन डिसी एरियामा मेरो भाइ पनि छ, मेरो आफ्नै भाइ त्यहाँ छ। अब उसको घरमा बेला बेलामा जाने भइहाल्यो। अब युरोपमा चाहिँ म अब युके गएँ, नेदरल्यान्ड गएँ, आम्स्टरड्याम होइन। पोहोर चाहिँ मेरो वाइफसँग एउटा क्रुज पनि लिएँ। अब त्यहाँबाट हामी यहाँबाट चाहिँ बार्सिलोना गयौँ फ्लाइ गरेर। अनि बार्सिलोनाबाट चाहिँ मैले एउटा यसो आइटिनरी जस्तो बनाएको थिएँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ भन्ने।
ओ
अनि त्यहाँबाट चाहिँ पेरिस, पेरिसबाट चाहिँ ट्रेन चढेर जुरिक गइयो नि स्विजरल्यान्ड।
हजुर
अनि त्यहाँबाट चाहिँ अनि रोम गयौँ फेरि फ्लाइटमै। अनि रोमबाट चाहिँ क्रुज लिएर अनि त्यही इटलीको, फ्रान्सको, अनि एउटा माल्टाको त अब सेपरेट ठाउँ रहेछ, त्यहाँ गइयो।
हजुर।
भ्याटिकन सिटी घुमिहालियो, रोममा छ त्यो।
ए हजुर
मोनाको गइयो होइन।
क्यासिनो मोन्टे कार्लो क्या, त्यो जेम्स बन्डको फिल्मबाट पनि देखाएको छ नि, त्यो चाहिँ मोनाकोमा हो होइन।
ए हजुर हजुर।
अनि माल्टा पनि गएँ। त्यो तिनटै सानो देश चाहिँ गइयो होइन। एउटा गजबको चिज चाहिँ त्यो हो।
हजुर, कुन देशले चाहिँ तपाईँलाई एकदम इम्प्रेस गर्यो?
सानो भए पनि त्यो मोनाकोले चाहिँ मलाई निकै इम्प्रेस गर्यो। त्यो मोनाकोमा चाहिँ अहिले पनि राजा रहेछन् होइन, राजाको दरबारभित्र हेर्न पनि पाइने।
ओ हजुर।
अनि अब त्यो सिटी स्टेट हो सानो।
तपाईँको बुबाको समाजसेवा, त्यसको बारेमा हल्का जान्नु मन लाग्यो। तपाईँले अस्ति भर्खर सेयर गर्नुभएको थियो।
ए ए ए हो
हजुर, त्यसको बारेमा केही भन्न चाहनुहुन्छ तपाईँको?
ओ या स्योर। मेरो बुवा, हाम्रो बर्थ प्लेस मेरो चैनपुर हो क्या, म चैनपुरमा जन्मेको हो नि त। तर मेरो जन्मेकै साल चाहिँ बुवाले अब वन विभागमा रेन्जर भएर जागिर सुरु गर्नुभयो। अब त्यही चैनपुरमा चाहिँ बुवाले अब त्यो स्कुलहरूमा चाहिँ बुवाको आफ्नो लगानी भएर होला, आफ्नो इमोसनल लगानी भएर होला, त्यहाँको बच्चाहरूलाई र इन्फ्रास्ट्रक्चरहरूलाई हेल्प गर्न थाल्नुभयो। अब बुवा पनि, मेरो बुवाले चाहिँ बिहा गरिसकेपछि एसएलसी पास गर्नुभएको, त्यो भएर बुवालाई त्यो एजुकेसनमा को लागि चाहिँ केही गर्ने मन थियो क्या पहिलेदेखि नै। अनि रिटायर भएपछि चाहिँ अब त्यही कुनै स्कुलको चाहिँ भवन बनाइदिने, स्टुडेन्टहरूलाई चाहिँ अब लुगा, sweater, jacket, track suit, copy, कलम हो तिनीहरू चाहिँ वर्षै पछि लगेर दिने एउटा ट्रस्ट खडा गर्नुभएको छ।
हजुर
अब त्यो गर्नुहुन्छ। अनि which is एकदमै फेसिनेटिङ कुरा हो क्या, सबैले गर्दैनन् होइन, किनभने त्यहाँबाट त्यो चैनपुरबाट पढेर त्यहाँबाट निस्किने धेरै धनी धनी मान्छे पनि छन्, हाम्रो बुवाहरूभन्दा धेरै पैसा भएका होइन, धेरै अब पढेका, धेरै ठुलो ओहदामा पुगेका पनि छन्।
हजुर
तर अब त्यो गर्दैनन् क्या, त्यो गर्नलाई चाहिँ अब अर्कै चिज हुनुपर्दो रहेछ मनभित्र।
हजुर
त्यो चाहिँ मेरो बुवामा कहाँबाट आयो थाहा छैन, त्यो छ। अनि अब त्यो गरेको देख्दाखेरि मलाई रमाइलो लाग्छ र अब आफूले गर्न नसके पनि यहाँबाट हेर्दा बुवाले गरिरहनु भएको छ, कुनै दिन म पनि गरौँला, त्यो चाहिँ लाग्छ मलाई।
हजुर हजुर। समहाउ त्यो भ्याल्युज आइहाल्छ नि है बिस्तारै, किनभने अब तपाईँकै प्यारेन्ट्सले त्यस्तो काम स्टिल यो उमेरमा पनि गरिरहनु भएको छ, that's so inspiring.
या
तपाईँकै छोराछोरीले पनि त्यही फलो गऱ्यो नि त। अनि how proud are you तपाईँको छोराछोरीले अहिले जस्तो सिचुएसनमा छ, जुन पढाइ गरिरहेको छ, how proud are you?
हो, त्यो त म मेरो अब छोरीले अहिले मेडिकल गरिरहेछ, अब चाहिँ एमडीको चाहिँ लास्ट इयरमा छ अहिले होइन।
हजुर
अब I'm very proud of her, मेरो छोरी, किनभने यो यहाँ पनि त्यो एमडीको प्रोग्राममा एन्ट्री हुनु भनेको it's a big deal. उसले त्यो मेहनत गरेर, हामीले धरी ल छोरी छोडिदेऊ यति साह्रो गर्नुभन्दा त बरु हुनु पर्दैन भन्दा पनि उसले गरेर उसले चाहिँ अहिले अब लास्ट इयरमा छ। I am very proud of her.
हजुर।
अब छोरोले पनि यसपालि सक्यो, ग्रेजुएट भयो अटोवा युनिभर्सिटीबाट र गभर्मेन्टमै जब पनि पाएको छ, which is very good.
ए
अब अहिले गभर्मेन्टमा जब पाउनलाई त्यति सजिलो छैन क्या।
छैन नि।
I am very proud of my two children.
हजुर, हामी देख्छौँ पनि कि तपाईँ कतिको लाइक सपोर्टिभ हुनुहुन्छ होइन, अब सानोदेखि स्पोर्टिङ इभेन्टमा भयो जेमा पनि लगिरहने। अनि तपाईँकै अब आर्मीमा भएर पुलिसमा काम गर्नुभयो, जस्तै बिहे गर्नुभन्दा अगाडि त अब it's a high energy job भनौँ न होइन, अब सिङ्गल भएर बिहे गरेर जस्तै फादर भएपछि लाइक what change, के चाहिँ परिवर्तन भयो तपाईँमा?
के अरे ब्याचलरबाट चाहिँ एउटा मेरिड लाइफमा जानु भनेकै एउटा बिग चेन्ज हो क्या।
हजुर
अब पहिला जसरी चाहिँ अब बेलगामको घोडा जस्तो यताउता हिँडिन्थ्यो, त्यो चटक्कै त्यसपछि वाइफले लगाम लगाउँछ नि त, त्यो भयो।
हजुर हजुर
अनि त्यसपछि पहिला कुरा त हामीसँग टाइम पनि कम हुन्थ्यो आर्मीको बेलामा, ब्यारेकमा बस्नु पर्थ्यो होइन, घर आउनलाई पनि टाइम लिएर बेलुका बेलुका मात्रै आइन्थ्यो। अनि बिहानै उठेर फेरि परेडमा चाहिँ पिटी परेड चाहिँ अब भ्याउनलाई जानु पऱ्यो एका बिहानै उठेर।
हजुर
जब मेरो सुप्रिया भई, अब त्यसपछि त्यो चाहिँ एउटा अर्को डिफ्रेन्ट लेभलमा गयो क्या। अब आफ्नो बच्चाहरूको माया लाग्ने रहेछ, कति टेक केयर गर्नुपर्ने रहेछ, उसको फ्युचरको लागि चाहिँ कति वरि हुनुपर्दो रहेछ भन्ने चाहिँ जसले चाहिँ त्यो एक्सपिरियन्स गराएको छैन उसले एक्सप्लेन पनि गर्न सक्दैन।
सक्दैन। हजुर,
अब मलाई पनि त्यही भयो।
यस्तो कुनै छ जुन चाहिँ you cannot get in Canada, जुन चाहिँ तपाईँ नेपालमा पाउनुहुन्थ्यो, समथिङ you miss नेपालको केही?
ओ या, त्यो त चाडपर्व हो नि त।
चाडपर्व।
चाडपर्व त अब नेपालमा दसैँ आउँछ, तिहार आउँछ, आउँछ क्या, साँच्चै नै आउँछ होइन।
हजुर हजुर।
यहाँ आउँदैन। यहाँ चाहिँ अब दुःख सुख गरेर हामी आफैले बल गरेर मनाउने हो। यसो यो चाहिँ छोड्नु हुँदैन है, हाम्रो आउँदो पुस्ताहरूलाई पनि देखाइरहनुपर्छ, चिनाइरहनुपर्छ, टच गराइरहनुपर्छ भनेर हो। तर चाडपर्व त कहाँ आउँछ त, यहाँ त क्रिसमस आउँछ होइन, दसैँ आउने त नेपालमै हो, तिहार आउने नेपालमै हो, होली आउने नेपालमै हो।
हजुर हजुर। यहाँ चाहिँ I think जबरजस्ती मनाइन्छ, उहाँ चाहिँ आउँछ।
यहाँ चाहिँ उहाँ चाहिँ आउँछ। त्यो चाहिँ अब संसारमा कहीँ पनि हुँदैन, यो नेपालमा मात्रै हुन्छ।
हजुर हजुर हजुर। तपाईँलाई म क्विक ऱ्यापिड फायर जस्तो क्वेसन सोध्छु। What comes to your mind when I say fatherhood?
Fatherhood भन्ने बित्तिकै मेरो दुईजना बच्चाहरूको चाहिँ फोटो आइहाल्छ मेरो दिमागमा।
दुईजना बच्चाहरू,
अनि उनीहरूसँग ठुलो भएको होइन कि सानो बेलामा उनीहरूसँग खेलाएको, उनीहरूसँग ह्याङआउट गरेको दिमागमा आउँछ।
मेमोरिज। ओके, what about यदि मैले आर्मी भन्यो भने के आउँछ दिमाग?
यो आर्मी भन्ने बित्तिकै चाहिँ मेरो नेपाल आर्मी नै आउँछ। नेपाल आर्मी र नेपाल आर्मीमा चाहिँ जब म यङ अफिसर्स थिएँ त्यतिखेरको चाहिँ क्लिप्सहरू आउँछ दिमागमा फाटफुट फाटफुट।
धेरै सुनिएको छ जुन आर्मी मान्छेहरूको डिसिप्लिन फाल्टै हुन्छ भनेर, यस्तो कुनै कुरा छ जसले चाहिँ like everyone should be discipline for that?
हो, यो डिसिप्लिन चाहिँ अब आर्मीमा धेरै महत्त्व राख्छ अभियसली होइन, किनभने भर्बल अर्डरमा चाहिँ चल्नुपर्छ नि त, सेल्फ कन्ट्रोल होइन, टाइममा उठ्ने, टाइममा त्यो कुरा गर्ने, टाइममा सुत्ने, त्यो कुरा चाहिँ टाइमको महत्त्व चाहिँ, किनभने मिनट मिनटमा चाहिँ के गर्नुपर्ने त्यो चाहिँ ठ्याक्क गर्नुपर्छ नि त त्यहाँ।
हजुर। पऱ्यो। हजुर।
अनि त्यो टाइमको महत्त्व चाहिँ सिकाउँछ, त्यो चाहिँ अब समातेर लाइफ लङ लानुपर्छ।
If I say travel, दिमागमा झलक्कै के आउँछ? ट्राभल।
ट्राभल भन्ने बित्तिकै इन्ट्रेस्टिङली मलाई रोड ट्रिपको दिमागमा आयो अहिले पनि।
हजुर।
म छु स्टेरिङ व्हिलमा, नेपाली गाना बजिरहेको छ, छेउमा मेरो वाइफ प्रभा छ, पछाडि सिटमा सुयोग र सुप्रिया छन् होइन, हल्ला गर्दैछन्, कफी छ। ट्राभल चाहिँ त्यो आउँछ है दिमागमा।
वाह, इन्ट्रेस्टिङ। एउटा छान्नुपर्ने तपाईँ, म दुई तिनवटा अप्सन दिन्छु। स्पोर्टमा तपाईँले अब अघि नै भन्नुभयो, सकर र बास्केटबलमा एउटा छान्नु पऱ्यो भने?
हेर्न सकर, खेल्न बास्केटबल।
खेल्न बास्केट। भिलेज लाइफ मनपर्छ सिटी लाइफ मनपर्छ?
मलाई सिटी लाइफ मनपर्छ हौ। I don't know, म आर्मीमा भएर धेरै मान्छेसँग बस्नु परेर हो कि अब किन सिटीमा त धेरै मान्छेसँग बसिन्छ नि त, ओभियसली गाउँमा थोरै मान्छेसँग अब ह्याङआउट हुन्छ, त्यो भएर I don't know city life.
हजुर। A, डिसिप्लिनको कुरा गर्नुभयो, अहिले आएर तपाईँ अर्ली बर्ड हो कि नाइट आउट हो तपाईँ, कुनमा?
म अर्ली बर्डै हो, म बिहान उठ्नलाई म केही समस्या छैन। म मजाले बिहान उठेर म अहिले अफिस जाँदाखेरि पनि बिहान बिहान चाहिँ अब अलि ढिलै सुरु गरे पनि हुन्छ नि काम, हामीलाई अहिले यतिखेरै काम सुरु गर्नुपर्ने छैन, तर म बिहान 6:30 बजे नै अफिस जानलाई रेडी भइसक्छु।
Early bird. हजुर। वा, त्यो चाहिँ तपाईँको त्यो I think त्यो डिसिप्लिनमा नि आयो नि त। हजुर। तिनवटा प्रोफेसनमा काम गर्नुभयो, जस्तै आर्मी, पुलिस र सिबिएसए, एउटा छान्नु पऱ्यो भने which was your favourite?
Army नै हो, किनभने मान्छेको फर्स्ट लभ भन्छ नि।
आर्मी नै। ओके। हजुर हजुर।
म अहिले पनि नेपाल गएँ भने म मेरै आर्मीको साथीहरूसँग ह्याङआउट गर्छु, आर्मी अफिसर्स क्लबमा जान्छु।
एउटा फेभरेट ट्राभल डेस्टिनेसन रेकमेन्ड गर्नु पऱ्यो भने?
इन्टरनेसनल गर्नु पऱ्यो भने त म युरोपमा गरौँ, युरोपै गर्छु होइन। अब युरोपमा पनि एक्चुली पेरिसलाई गर्छु, किनभने त्यो चाहिँ एउटा गजबको सिटी रहेछ क्या।
हजुर
त्यो त्यहाँ गएपछि मात्रै थाहा हुन्छ कि पेरिस के हो भनेर, नभए मान्छेहरूले त्यो आइफल टावरको मात्रै हेरे हुन्छ होइन, तर पेरिस चाहिँ भास्ट छ होइन।
हजुर हजुर।
अब त्यहाँ गएपछि थाहा हुन्छ कि यो के हो भनेर, त्यहाँ चाहिँ जानुपर्छ होइन, रेकमेन्ड गर्छु।
यस्तो कुन कुरा छ जुन चाहिँ मान्छेहरूले they misunderstand about army or police in general त्यो प्रोफेसनको लागि?
त्यो त सुदेश भाइ बडा इन्ट्रेस्टिङ कुरा सोध्नुभयो तपाईँले होइन। मान्छेलाई आर्मी भन्नासाथ एउटा चाहिँ छ मिसकन्सेप्सन छ, के भने पढेका हुँदैनन्, पढ्नु पर्दैन, बलले गर्ने खालको काम हो। एउटा सानो उदाहरण चाहिँ त्यो खरीपाटीमा हामी अफिसर्स बेसिक गर्दाखेरि चाहिँ हाम्रो अब्सटेकल गर्दै थियौँ, पानी परेको बेला थियो, हिलो थियो, अब बन्दुक बोकेर त्यो हिलोमा क्रल गर्दाखेरि चाहिँ सब हिलो भएको थियो होइन। अनि ब्रेक हुन्छ नि त, अनि ब्रेकमा 10 मिनट चाहिँ त्यहीँ टक्रा टुक्रुक बसेको बेलामा तारको बाहिर चाहिँ स्कुल जाँदै थिए बच्चाहरू।
हजुर।
एउटा ठुलो दिदी थियो, त्यसको सानो बच्चा थियो अर्को पनि भाइ स्कुल गइरह होला। त्यो दिदीले चाहिँ हामीलाई देखाएर त्यो भाइलाई के भनेको थाहा छ, देखिस् पढिनेस् भने यस्तो हुनुपर्छ। लुक, अब हामी सबै पढा लेखा नै थियौँ नि त, तर अब हामी चाहिँ त्यहाँ उदाहरण भयौँ क्या।
वाह। हजुर। हजुर।
त्यो चाहिँ एउटा मिसकन्सेप्सन छ, which is त्यो ठिक होइन। किनभने अहिले जति पनि मेरो साथीहरू अहिले जेनरलहरू छ, उनीहरू चाहिँ सबै पढ्न लेख्नमा राम्रो थिएन, ट्यालेन्टेड थिएन।
म आर्मीहरूको पडकास्ट निकै सुन्छु, निकै मोस्टली अब गोर्खा आर्मी भयो होइन, गोर्खा रेजिमेन्ट, इन्डियन आर्मीहरूको पडकास्टहरू सुन्छु। अनि मेन थिम चाहिँ उनीहरूले के सेयर गर्छ भने त्यो कमराडरी, उसको आफ्नो टिममा को छ, किनभने you can lose someone जहिले पनि, अनि टफ सिचुएसनमा हुन्छ नि त कोही कोही बेला, अब लाइफ एन्ड डेथको सिचुएसन पनि हुन्छ होइन। त्यही भएर त्यो friendship, do you believe that त्यो आर्मीको friendship is like very strong than?
हो या के त्यो अनि हुनु पनि पर्छ, किनभने विश्वास, आफ्नो लाइफ विश्वास गरेको हुन्छ नि त नेक्स्ट पर्सनलाई।
हजुर।
अनि अर्को कुरा चाहिँ अब प्रायः जसो सबैजना आर्मीमा एकदम सानै उमेरमा गएको हुन्छन् होइन। अनि त्यतिखेर जुन बन्ड बन्छ आफ्नो साथीहरू बिचमा, त्यो बन्ड चाहिँ पछि त्यसलाई बिट गर्न सक्दैन क्या अरूले।
यस्तो कुनै मेमोरी छ जुन तपाईँ त्यो आर्मीमा हुँदाखेरिको memory you still remember sometime, तपाईँलाई यसो झल्को आउँछ, त्यो बिर्सिनै सक्नुहुन्न?
अब त्यस्तो मेमोरीहरू धेरै छन् है। अब मैले करिब 16 वर्ष, झन्डै झन्डै 17 वर्ष जागिर खाएँ।
हजुर।
त्यसमध्ये 13 वर्ष जति चाहिँ आर्मीमा जागिर खाएँ होइन।
हजुर।
अब त्यो आर्मीमा हुँदाखेरि चाहिँ अब हामीले अफिसर भइसकेपछि एउटा कमान्डो भन्ने ट्रेनिङ गऱ्यौँ। त्यो चाहिँ करिब 45 दिन जतिको थियो। अब त्यो 45 दिनमा चाहिँ हामी काठमाडौँबाट, त्यो काठमाडौँमा पनि ट्रेनिङ भयो। त्यसपछि त्यहाँबाट चाहिँ अब अहिले सम्झिँदाखेरि पनि रमाइलो लाग्छ क्या। त्यहाँबाट आफ्नो गोली गट्ठा, राइफल, सामान सामल तामल बोकेर बुट लगाएर त्यहाँबाट हिँडेर थानकोटको बाटोबाट त्यो माथि डाँडो कटेर, पहिला जुन राणाकालमा चाहिँ वीरगन्जबाट आउने बाटो छ जुन भीमफेदीको बाटो हुँदै उकालो हुँदै हेटौँडा पुगेर अम्लेगन्ज गएर अम्लेगन्जको जङ्गलतिर अब एक्सर्साइजहरू गरेर त्यहाँबाट फेरि वापस हिँडेर हेटौँडा, नारायणघाट हिँडेर है, गाडीमा होइन, त्यहाँबाट चाहिँ मुङलिङ हुँदै गोर्खा गएर अनि त्यो चक्कर जति लाग्यो नि, अब त्यो चक्करले चाहिँ अब अहिले म्यापमा हेर्दाखेरि वाउ लाग्छ आफूलाई आएर।
हजुर। यदि यहाँ अब कसै यहाँ क्यानाडामा पुलिस आर्मीमा इच्छा राख्छ कसैले भाइ बहिनीहरूले भने उहाँलाई के मेसेज दिन चाहनुहुन्छ? कस्तो उहाँ तपाईँलाई जिउनु नि भयो, is any message you have?
yeah अब कसैलाई इन्ट्रेस्ट लाग्छ भने युनिफर्म लगाउनलाई, युनिफर्मको जागिर खान इन्ट्रेस्ट लाग्छ भने चाहिँ I think police एउटा राम्रो ठाउँ हो जानलाई। अब फाइदा के छ भने लोकल हुन्छ पुलिस चाहिँ होइन। तपाईँ अब यो अटावा पुलिसमा खानुभयो भने यो अटावामै बस्ने हो, तपाईँको फ्यामिली लाइफ चाहिँ त्यति गडबड भइहाल्दैन।
हजुर।
वेयरएज आर्मीमा जानुभयो भने अब यहाँ पनि आर्मी रोटेसन भइरहन्छ, तपाईँको परिवार पनि तपाईँसँगै रोटेट हुन्छ होइन। स्कुल गडबड होला, यो होला, अब त्यो हिसाबले चाहिँ फ्यामिली लाइफ र वर्क लाइफ ब्यालेन्स हुन्छ। पुलिसमा जानुभयो भने तपाईँको रहर पनि पुग्छ र अब प्रत्यक्ष रूपले पुलिसले चाहिँ समाजसेवा पनि गर्छ नि त होइन।
हजुर।
प्रत्यक्ष रूपले केही तपाईँले चाहिँ सोसाइटीमा डिफ्रेन्स फिल गराइरहनु भएको हुन्छ होइन।
कस्तो लाग्यो तपाईँलाई आजको यो गफ गाफ? What's your experience?
अब त्यो त मेरो एक्सपिरियन्स तपाईँले ठ्याक्कै त्यही कुरा भन्नुभयो।
हजुर।
त्यसैलाई के थप्यो भने अब मैले चाहिँ आफ्नो एक्सपिरियन्सहरू जुन सेयर गर्न पाएँ नि, अब त्यो सुनेर मेरो 50 वर्षको एक्सपिरियन्स चाहिँ अब यहाँ कसैले 50 मिनट खर्च गरेर सुन्यो भने र त्यसबाट 5 मिनटको मात्रै पनि उसलाई चाहिँ भ्यालु लाग्यो भने त्यो चाहिँ एउटा यो प्रोग्रामको पनि सक्सेस भयो र मेरो लाइफको पनि एउटा एक्सपिरियन्सले काम गर्यो भन्ने म ठान्छु क्या।
हो हो नि, हो नि, एकदम एकदम, that's my goal. अन्तिममा आएर is there any advice you have for me?
But tips चाहिँ तपाईँलाई म के दिन चाहन्छु भने अब तपाईँले कुनै पनि कुरा सुरु गर्नुभयो भने अब त्यो कुराको सक्सेस हुनको, सक्सेस र त्यो सुरुको जुन बिचमा छ नि, त्यहाँ चाहिँ उतार चढाव हुन्छ क्या। त्यो कुनै पनि कुरा माथि जाला, फेरि तल जाला, कोही मान्छेहरूले तपाईँलाई यो भन्लान् त्यो भन्लान्, एभ्री कुराहरूको आरोह अवरोह उतार चढाव हुन्छ। तपाईँले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अब त्यो कुरा चाहिँ तल झरेको बेलामा अब तपाईँले यसलाई आ छोडिदे भनेर छोड्नु भएन, तपाईँले चाहिँ लागिरहनु पर्यो र यसलाई चाहिँ कन्सटेन्टली इम्प्रुभ र अपग्रेड गर्नु पर्यो।
हजुर, Thank you, धेरै धेरै धन्यवाद।
त्यही हो।
अनि आज आइदिनु भयो त टाइम मिलाएर गफ मजा लाग्यो मलाई एकदम। मेरै क्वेसनहरू पनि निकै धेरै जस्तो मेरै क्वेसन सोधेँ अनि मलाई एकदम फन लाग्यो। Again thank you very much for coming and म चाहिँ एकदम भित्रैबाट I'm really grateful for you.
Yeah, thanks for having me. My pleasure. Thank you.
Thank you.